प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशमा तोडफोड, आगजनी, हत्या, हिंसा जस्ता कुराहरू स्वीकार गर्न नसकिने बताएका छन्। शनिबार झापाको दमकमा पार्टीले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्ने क्रममा उनले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा देखिएको दृश्यको व्याख्या गर्दै यस्तो बताएका हुन्। जनतालाई भड्काएर आफ्नो दुनु सोझो पार्न खोज्नेहरू यही मौका पारेर जनताले मिल्क्याएर रछ्यानमा पुगिसकेको राजतन्त्र फेरि फर्काउँछौ भन्नेहरू उल्किन कति सकेको। प्रधानमन्त्री ओलीले भने, दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौ भन्दा गाडीको हुटमाथि हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नु पर्यो। यी तमासाहरू, यिनको तरिका के हो, शैली के हो? शान्तिपूर्ण सभा गर्छौ भन्नेहरू आगजनी र चोरीको काममा लागेको भन्दै यो कस्तो खालको प्रदर्शन हो भन्दै प्रश्न गरे। यी कस्ता तत्त्व हुन् भन्ने 15 गते देखियो। चैत 15 गते तिनकुनेमा शान्तिपूर्ण सभा गर्छौ भनेको के को सभा गर्थे? प्रधानमन्त्री ओलीले भने, आगजनी गर्दै अरूका पसल लुट्दै क्रान्ति गर्ने, खुब ठूला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लगाउँदै गरेका यस्ताले बनाउँछन् देश। यस्ता तत्त्वले राजा फर्काउने भन्दै हिँडेको उल्लेख गर्दै उक्त प्रदर्शनमा सहभागी भन्दा पशुपतिका बाँदर नै राम्रो भएको जिकिर गरे। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री बन्ने अरे। ओलीले भने, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिकति राम्रो हुन्छ। उनले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्दा सधैँ सकारात्मक काम भएको जिकिर गरे।